हेर्दाखेरि बुवासँग मैले पहिला फिल्महरूमा पनि स्क्रिन सेयर गरेको जस्तो देखेँ पनि अब पहिलाको फिल्ममा एउटा गानामा मात्रै मैले सेयर गर्ने मौका पाएँ। हस्टेल भन्ने फिल्ममा उहाँको एउटा सानो क्यामियो रोल थियो भने यसमा as a one of the lead क्यारेक्टर्समा म सँगसँगै प्यारलली नै उहाँले गर्नुभएको छ। सो एउटा बुवासँग मैले एउटा स्क्रिन सेयर गर्ने सौभाग्य पाउँदाखेरि एकदमै यो प्रडक्सन, हाम्रो प्रड्युसर्सहरूलाई र सुयोग दाईलाई धन्यवाद भन्न चाहन्छु कि म र मेरो बुवा दुवैजनालाई चाहिँ एज अ क्यारेक्टर देख्नुभयो। र भनौँ न, अब उहाँको हुन त एकदमै अहिले पनि यङै हुनुहुन्छ, तर पनि you never know, एउटा भनौँ न अब ए मेरो हजुर सिरिज जुन स्वर्गीय श्रीकृष्ण सरको सिरिज हो र त्यो सिरिजमा मैले दुईवटा फिल्म गर्ने मौका पाउँदा पाउँदै पनि आफ्नो बुवाको कुनै पनि सुपरहिट फिल्मको मैले रिमेक गर्न पाएको छैन र लेगेसीलाई अगाडि बढाउन पाएको छैन। तर पनि यो फिल्ममा चाहिँ उहाँसँग स्क्रिन सेयर मात्रै गर्न पाउँदाखेरि पनि धेरै चिज मैले सिक्ने मौका पाएँ उहाँबाट, केदारजीबाट। यतिकै उहाँहरूको यत्रो कन्ट्रिब्युसन, उहाँहरूको चाहिँ भनौँ न हार्डवर्कबाट चाहिँ उहाँहरू चाहिँ यतिकै भनौँ न उहाँहरूको जुन नाम छ त्यो चाहिँ यतिकै नभएको रहेछ भन्ने चिज चाहिँ फिल गरेर एकदमै खुसी फिल भयो।